लसो फ्याफुल्ला नमस्कार। म कुइसाङ रुम्बा आखे भनेर चिनिन्छ कलाकार,
लसो फ्याफुल्ला nga Anita Negi Tamang
उहाँलाई चाहिँ माम भनेर चिन्नुहुन्छ। तर आज चाहिँ हामी यो पेप्सी कोलाको टाउन प्लानिङमा चाहिँ डेटिङ बस्न आएको।
डेटिङमा छौँ।
आज के अरे नातिनीको आँखा छलेर यतातिर फुत्त हिँडेको हामी। नातिनी के गरिरहेको थियो बिहान?
नातिनी त अहिले भर्खर भिडियो कल गरे होइन हामीलाई। आएर मम चाहिँ डेटिङमा छौँ भनेर हामीले खबर गरिसकेको छ गर्न त होइन।
गर्नु चाहिँ गरेको छ, तर आँखा छलेको त हो नि।
अनि म बिना पनि आखिर म कहाँ पुगेछ भनेर नातिनीले चित्त दुखाउँदै थियो है। Don't worry नातिनी, हामी बेलुका घर आउँछौँ मासु र भात।
अनि ढाँटेको होइन, बेलुका हामी घर आउँछौँ। यो नातिनीले गर्दा यो टुपी बढ्यो धेर।
नातिनीले गरेर कि मामले गरेर
अब अहिले मामलाई चाहिँ अब नाति अब माम बोलाउने स्टाइल चाहिँ यस्तो है गाइज।
स्याहार सुसार गर्ने चाहिँ म।
अहिले चाहिँ यसो गर्दा नबोलिकन यसो गर्दै आउनुहुन्छ उहाँ। यो पुच्छरले नातिनीले सुन्ला भनेर इसारा मात्रै दिनुपर्छ, यसो गरेर इसारा दिनुपर्छ, माम फेरि कुत्र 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 गरेर आइहाल्छ। अब त्यो हो होइन।
हाम्रो अगाडि एकजना दाइ हुनुहुन्छ, हाँसिरहनु भएको छ यहाँ।
गाइज हाम्रो अगाडि एकजना दाई हुनुहुन्छ, उहाँलाई पनि देखाउन चाहन्छु हामी।
हेलो दाइ,
उहाँलाई पनि देखाउन चाहन्छु। ए दाई के छ हालखबर? ठिकै छ। तपाईँको पेसा चाहिँ?
ग्यास।
ए ग्यास बनाउने होइन? अनि यो कुन खैनी हो?
तराईको हो।
तराईको खैनी।
तराईमै फलेको? ए मिठो छ दाइ?
ओके, हामी गफ गर्छु ल, माइन्ड नगर्नु।
ल ल खाना।
भर्खर भर्खर ल परेको हाम्रो हुन्छ।
हामी बुढाबुढी हो, अप्ठ्यारो नमान्नु ल।
ल के गर्नु
बुढाबुढी हो, अप्ठ्यारो नमान्नु भनेको बिचरा।
अब उहाँ?
ल ल रे दाइले।
अनि भन नि त, अब हामी यो ऊ कहाँ जाने, जोमसोम जाने भने होइन हामी?
हामी जोमसोममा हामी खास हामी आज फ्राइडे, आज कि भोलि हो फ्राइडे?
कहिले हो? आज शुक्रबार।
आज फ्राइडे हो। शुक्रबारलाई अङ्ग्रेजीमा फ्राइडे भन्छ कि बुढो पढ्ने बेलामा बुच्चो खेल्न जान्छ, अनि
ए फ्राइडेलाई के भन्छ अरे?
शुक्रबारलाई फ्राइडे भन्छ भने कि इङ्ग्लिसमा।
शुक्रबार भन्छ। ए अनि जोमसोम गएर चाहिँ हामी धेरै रमाइलो गरौँला भनेको थियो। खै अब उसलाई गाडी खोज्ने जिम्मा दिएको, गाडी पनि खोजेन।
कहाँ हराएको छ त नि गाडी खोज्नलाई चाहिँ?
जोमसोमको अब हाम्रो कार जाँदैन नि त, अलिक गाह्रो हुन्छ नि त।
अनि ए ए ए किन्नु पर्यो नि त, खालि सुटिङमा मात्रै लुकुर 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 हिँडेर हुन्छ त।
जोमसोमको चाहिँ अब मार्फा खाएर चाहिँ मामको चाहिँ गिदी एप्स गरौँला भन्ने मेरो टार्गेट थियो। मामको के टार्गेट छ?
मेरो कस्तो गिदी ह्याप्स गर्ने भने चाहिँ कस्तो नि फेरि
अब त्यो जे नि हुनसक्छ, अब प्र्याङ्क गर्ने हुनसक्छ, दुःख दिने हुनसक्छ, जे नि हुनसक्छ।
दुःख दिनुहुन्न तपाईँले, मलाई थाहा छ बुढो होइन। यति धेरै
अब चस्मा लाउँदा अलि ह्यान्डसम देख्छ क्या।
दुईजना लगाउन न है।
ल
मम ब्युटिफुल देख्यो कि आखे ह्यान्डसम देख्यो, त्यो चाहिँ छुट्याउने काम तपाईँहरूको। आखे नै भन्नुहुन्छ होला। यसो दुई चार दिन त मलाई पनि भन्दै नै हुन्थ्यो नि है हाम्रो भ्युवर्सहरूले के।
त्यही त। खास नातिनीले चाहिँ के भन्यो अघि?
नातिनीले आखे र मम राम्रोसँग माया पिराती साट्नु, दायाँ बायाँ नहुनु, आखेलाई नछोड्नु, यही आखे ठिक छ एकदमै
आमामामा, मेरो नातिनीले कस्तो राम्रो राम्रो कुरा भनेछ नातिनीलाई।
अरू आखेसँग नहिँड्नु, तपाईँ धेरै राम्री छ,
अर्काले लैजाला पनि भने क्या हो, त्यसको भरे घरमा गएर ढाड खुस्काइदिन्छु नि फेरि म।
अरूले ल अनि अरूले आँखा लाउँछ ममलाई, मम छोटो छोटो लुगा पनि नलाउनु भन्थ्यो होइन। अब मम फेरि अलि मोडर्न मम परियो कि अनि होइन, अनि त्यस्तो लुगाहरू लगाएर हिँड्छु कहिलेकाहीँ। अनि आखेलाई चाहिँ जेलस फिल हुन्छ क्या अरे, गाली गर्छ है।
ल जेलेस फिल मलाई किन हो नि?
जति तिमी मोडर्न भयो मलाई त्यति राम्रो।
है म पनि धेरै अलि म अलि हटै छु के है।
त्यो त मलाई थाहा छँदैछ नि, दुनियाँलाई भनिराख्नुपर्छ, मलाई थाहा भए भइगयो नि।
है त्यही हो, हामी चाहिँ खास कुरातिर जाउँ न त, कहाँ आएको किन आएको होइन, फेरि उहाँहरूले डेटिङै भनेर
अनि अब खास कुरा त अस्ति नातिनीले डेटिङै त हो नि, कहाँ ढाँट्नु खोजेको उहाँहरूलाई?
म भन्छु ल नढाँटिकन। हामी चाहिँ
नढाँटिकन भन्नुपर्दा डेटिङै आएको।
के साह्रो एक करे भएको के रियल कुरा भनिदिनु न।
कस्तो रियल कुरा,
हामी चाहिँ आज एउटा गीतको सुटिङमा आएको अनि हाम्रो सिन बाँकी नै छ। सुटिङ हाम्रो सुटिङ यहीँ आइपुगेको जस्तो छ हो अहिले।
त्यो अर्कै सुटिङ टिम हो,
ए हाम्रो यता होला त्यसो भए।
उतै छ।
हाम्रो चाहिँ हामी पालो आउन बाँकी छ। सो that
अस्ति चाहिँ नि यहाँ नातिनी यहीँ सुटिङ गरेको थियो अरे नि त, त्यो के गीत भनेको, हातौ चमचम बैसाला भन्ने गीत,
त्यो गीत
छामेला गइले से साला धुलो साङबा है साङबा है साङबा।
दुलु स्याङ्बा
अनि योभन्दा पहिला तपाईँ कुन सुटिङमा आएको थियो यहाँ?
ओथेवाला वीर धम्सी धम्सी भ्योर्ङोला ngaदा ओथेवाला वीर है है
दाम्सी दाम्सीमा मुयाङ लाङा दाइ ओथे बाला पिर।
धम्सी धम्सी म मात्रै भए पुग्दैन।
अलि खोइ जोस जाँगरा चाहिँ मरेको छैन, कहाँ पुग्छ त?
अनि मेरो यहाँ हाम्रो यहाँ एउटा नातिनी पनि छ, देखाइदिनु न अर्को आज अलि नयाँ नातिनी छ है।
Bodyguard, bodyguard, hi.
Hello नमस्ते। अलि यता आउनु। एकदमै राम्री नातिनी छ मेरो, सुषमा पनि राम्री छ, मेरो यो लक्ष्मी पनि राम्री छ। उसको पनि गीत छ है एउटा, के छ अरे हाम्रो गीतको नाम?
औँसीले जात्रा काकानी।
औँसीला जात्रा काकानी महादेव लादा माफुइला जात्रा च्याबरी च्योन गाबा रङनी जम्मदन फ्याफुल्ला भन्ने गीत रहेको छ युट्युबमा। कति धेरै भ्युर्स छ नि दाइ उसको त। ए सरी कति धेरै भ्युर्स छ नि बुढो उसको त।
हो र? हो, त्यो कुरालाई टिट टिट गरेर राखौँला।
त्यो गीतमा भ्युवर्सहरू कति धेरै छ, राम्री छ। अनि उसको चाहिँ बिहे पनि भएको छैन कि होइन। अलिक यता ल्याइदिनु, अलिक देखाइदिनु न अझै।
आमै बिहे भएको छैन? ओहो,
बिहे भएको छैन, झ्याइँ झ्याइँ बाजा बजाएर होइन, पुरा डम्फु बजाएर बिहे गरेर दिनुपर्ने छ है।
डम्फु के को ल्याउने? आजकल त धेरै जस्तो नाङ्लोको डम्फु युज गर्छ।
होइन ओरिजिनल डम्फु ल्याउने, डम्फुको टक्क दुई गीत गाउनु न एउटा।
डम्फुको डमु डमु
डम्फु मी ड्याब ड्याब खोले ल्याब ल्याब, डम्फु मी ड्याब ड्याब खोले ल्याब ल्याब।
खोले ल्याब ल्याब डम्फुमा ड्याब ड्याब खोले ल्याब ल्याब।
अब त्यसपछि चाहिँ के हो तपाईँले जान्नु।
बडमाथि चिनमा यो दिनमा, बडमाथि चिनमा यो दिनमा, चौतारी बिसौ नरिसौ, घरको ठेकी अबदेखि, घरको ठेकी अबदेखि।
लासो
ल मामको पनि एक चरण जाओस् न त, कतिको आउँदो रहेछ।
तामाङ गीत ला कस्तो आपतमा।
यस्तै गीत ल
वरिला साँगा नाना आङा, वरिला साँगा नाना आङा।
अलि यता आउनु न।
अझै भन्छु क्या। रैरीको जाखे जेलाबा ngala जुरे थुमा नाङ्गा सारी नाङ्गा स्योरी यारा दोबा ngala माइतारी लासो।
लसो
कति मिजे वा याङ त तामाङ तामाङ आबाङ बाचु मामनेङ मिमी बङ सिदालमा पारक पगे थेन्दाबरी तामाङ दाम जे तामाङ ग्याम से ताम सुङ्गोले
चरचरी कामै दोङलाङै, चरचरी कामै दोङलाङै, ngalam बिबा मामा ठाकुर, ngalam बिबा मामा ठाकुर।
ngai छचरीका मै दोङ्गाला ngai नछोइकन चुप्पा गरेको है फेरि ला ngai
न्यान्छी मस्युगो पाङलाङै, न्यान्छी मस्युगो पाङलाङै। येन खाइला nga खाइला, येन खाइला nga खाइला, जलमाया सोगे चुठाउला लसो।
लासो।
काली त भैँसीको दुध च्वाइ च्वाइ, काली त भैँसीको दुध च्वाइ च्वाइ, म पनि हुन छु नेगीको ज्वाइँ।
आमामामा
सुन सुन सहजन मेरो वचन, सुन सुन सजन मेरो वचन, दुधको तारा सुन सारा, दुधको तारा सुन सारा, सुनेर म तैरा जगर।
सुन सारा
हलहले खोलाको तिर सानो, हलहले खोलाको तिर सानो, सक्दैन मामुलाई बिर्सानो।
खोला सानो सकेन मैलाई बिर्सानो।
लासो।
के गर्ने गाइस, गाह्रो छ नि, साँच्चीकै चुप गर्न पाइएन।
मार्छ यो अहिले चाहिँ यो फेरि मामुलाई बोलाउने स्टाइल यो।
मिलाएर बुझ्नु होला। अनि नातिनीलाई बोलाउने स्टाइल चाहिँ कुन रे?
नातिनीलाई बोलाउनु त
अनि सुषमालाई बोलाउने,
त्यही त सुषमा नातिनीलाई बोलाउनु त यो हो त। यहाँ हेर्नु न, यता यता हेर्नु न गर्ने हो त्यो। उहाँ हाम्रो एउटा सुटिङमा थियो नि एउटा माम
अनि हाम्रो रन्जिता र अञ्जलीलाई बोलाउने तरिका चाहिँ त्यस्तो। अनि अमिर दोङ दाईलाई
सम्धि चुरी झन् खाऊ।
झनौ
अब तिम्रो एउटा
मलाई 50,000 झिन्झिले नि चुक्का लगाएर गएको त्यत्तिकै ल ल ल छिटो छिटो। उहाँ चाहिँ उहाँको डाइलग है यो चाहिँ, ल 50,000 स्वेप त डे ताइलाई ल छिटो खाऊ छिटो खाऊ चुक्कलो मगाएर त्यत्तिकै ल बा भन्नुहुन्छ उहाँले चाहिँ। उहाँको
अब किनभने काममा त हल्का ध्यान दिनु परिहाल्यो, त्यही भएर त्यस्तो हुन्छ होइन।
आज चाहिँ अलिक फ्री छ भाइ
घन्टाको 50,000 खर्च भइरहेछ दोस्त, चाँडो गरिदिनु पर्यो नि त यार कलाकार ज्यूहरू, क्या गिट्टी खाइरहेको भनेर चाहिँ मेरो यसो प्रोडक्सन हेर्दाखेरि भन्ने डायलग।
सुटिङमा। तपाईँको एउटा डाइलग अस्ति होलीमा हाम्रो क्लोथिङ इन नेपालबाट आयोजना भएको होलीमा एउटा डाइलग गएको थियो नि, कस्तो राम्रो, कति धेरै दर्शकहरूले वाउ भनेर ताली पिट्नु भएको थियो नि, त्यसको डाइलग भनिदिनु न।
ए हाई गाइज, सन्चै हुनुहुन्छ? यदि सन्चो हुनुहुन्न भने मसँग सन्चो छ, सन्चो लिएर जानुहोस्, सन्चोले धेरै काम गर्छ, स्वाइट अफ the day भएको पनि काम गर्छ भनेर नि भनेको थिएँ।
सन्चो छैन भने चाहिँ उहाँसँग आउनु रे है, तपाईँहरू पनि आउनु ल, उहाँले एकदम फ्रेस बनाइदिनुहुन्छ
सन्चो भनेको चाहिँ हँसाउने होइन, यही हो।
उहाँको डाइलगहरूले, अन्यथा नबुझ्नु होला। अनि त्यो अर्को पनि थियो नि तपाईँको, टाटै टाटा निकाल्न सकेन भने के हो दुलाल भन्ने थियो नि, त्यो भन्नु न।
नाम मेरो टाटे, कतिलाई काटे काटे पत्ता लगा नथुलाल। यो पार्कमा खुसु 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 गरेर हिँड्ने को, त्यसको जिउमा पनि टाटै टाटा निकाल्नु सकेन भने मेरो नाम टाटे होइन नथुलाल, मेरो नाम टाटे होइन। हल्का।
Oh my God, what a talented. म चाहिँ एकदम खुसी छु होइन, उहाँ जस्तो बुढा पाएको मरे क्या। गाह्रो छ हजुर, गाह्रो छ। हामी
अब नातिनी त उता उता गयो, हामी नै यता यता बस्नु पर्ला जस्तो लाग्यो। नातिनीले चान्स दिएको जस्तो लाग्यो।
नातिनीलाई यहाँ बस्ने ठाउँमा केले चिमोटेछ तलतिर,
कतातिर
अनि फदक फदक।
हो नातिनीको बोयफ्रेन्ड नभएर हो क्या हो, पदक पदक भएको।
हामी चाहिँ दुबोमाथि बसेको छौँ कि अनि त कस्तो घोचेर बिजोग भइरहेको छ यहाँनिर। तर एकदम शीतल छ मौसम पनि होइन दाइ, काठमाडौँ
अब एक एकवटा चागु नारायण थान गाजलु आँखाले हाने मलाई बान भन्ने चाहिँ तपाईँले मलाई चाहिँ होइन, तपाईँले मलाई प्रपोज गर्दाखेरिको ल मामले मलाई कसरी प्रपोज गर्छ चागु नारायण थान गाएर?
अलिक दाइ गइहाल्दो रहेछ यो चाहिँ। जागु नारायण थान मोहनी बाकैले हान्यौ मलाई बा, मोहनी बाकैले हान्यौ मलाई बान। यो मनले के गर्यो गर्यो, यो ज्याललाई त यही डल्ले मन पर्यो। चागु नारायण थान मोहनी बाकैले लाग्यो मलाई बान, मोहनी बाकैले लाग्यो मलाई बान। अब तपाईँको मलाई
ए तिमीलाई पनि अति मन पराउँछु, घरमा आउँदा अलि अलि डराउँछु, चागु नारायण थान गाजालु आँखाले हान्यो मलाई बान। तिमीलाई पनि अति मन पराउँछु, घरमा आउँछु अलि अलि डराउँछु, चागु नारायण थान गाजालु आँखाले हान्यो मलाई बान।
हे आकाशबाट आसिना झर्दैन, अब देखि डराउनु पर्दैन चागु नारायण मोहनी भाकैले लाग्यो मलाई बान, मोहनी भाकैले लाग्यो मलाई बान।
ओ
तपाईँको पालो।
हे उसो भए चिसो नि खाउँ त, भरे बेलुका घरमा चाहिँ म आउँ त, छागु नारायण थान गाजालु आँखैले हान्यो मलाई बान, चिसो नि खाउँ त, भरे बेलुका घरमा म आउँ त, छागु नारायण थान टुङ टुङ गाजालु आँखैले हान्यो मलाई बान।
हे छिटो आउनु नलाउनु बेरा, आउँदाखेरि लिएर आउनु स्याउकेरा चागु नारायण मोहनी भाकैले लाग्यो मलाई बान, आउँदाखेरि नलाउनु बेरा, सँगसँगै लिएर आउनु स्याउकेरा चागु नारायण मोहनी भाकैले लाग्यो मलाई बान।
हे बेसी भन्दा यो मन रुन्छ, त्यो चित्त नि जहिल्यै बोकेको हुन्छ, छागु नारायण थान जाजालु आँखैले हान्यो मलाई बान। स्याक कस्तो लाग्यो गाइज? अब अहिले चाहिँ हामी सो
जित चाहिँ मामको भएको छ है, मेमेले चाहिँ लास्टमा अलिकति बिगार्नु भयो अरे।
जित
त्यो चिज त जहिले पनि मसँग हुन्छ अरे। What is the meaning of जहिले पनि मसँग हुन्छ?
है,
बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
मैले जनताको अगाडि म कसम खाएर भन्न चाहन्छु कि स्याउकेर एकदम मनपर्छ, जहिले पनि मसँग कोठामा हुन्छ भनेको।
ए हो, ओके, त्यसो भए
जहिले पनि मैले फ्रिजमा हालेर राखिरहेको हुन्छु।
ओके then okay. अब
अब के गर्ने, अब डेटिङ पनि सिधे जस्तो लाग्यो। अब हामी नातिनीलाई भेट्न जाने कि एउटा नातिनी बोयफ्रेन्ड लिएर गइहालेछ, अन्त भाइ छैन त छेउमा।
फोन आइरहेछ उसको, आएको आइ नातिले,
ए आयो आयो फेरि।
नाति ज्वाइँले फोन गरेको गरे उसलाई चाहिँ। मलाई गीत गाउन चाहिँ पुगिरहेको थिएन, तपाईँ एउटा तामाङ गीतहरू यसो काली ठ्याङ ठ्याङ भन्ने गीत पनि गाइदिनु न।
ए भैँसी त भन्ने किल लामा, हाम्रो त दोलाखा जिल लामा, घर त मुनि ए आएन यार, बाटो त मुनि पान तले गर पान तले गरको ज्याल ज्यालमा, बिरालु बस्यो दुमकेर, बिरालु बस्यो दुमकेर, तिमी त मेरो भइसक्यो कहाँ जानु पाउला उमकेर।
ल ल, सो मलाई चाहिँ गाउन आउँदैन, मेमीले गाउनुहुन्छ होइन। बेला बेलामा म रिसाएँ भने यस्तै गीत गाएर डायलग हानेर फकाउनुहुन्छ, एकदम खुसी लाग्छ आफूलाई नआएको बेलामा उहाँलाई आउँछ नि त, त्यही भएर।
अनि अर्को ऱ्याप सुन्ने त माम, आज रिसाएको छैन भने
ऱ्याप ल सुन,
सुन्ने हो। त्यो चाहिँ रेबन चस्माको हरूको भन्दा बब्बाल छ क्या मेरो ऱ्याप चाहिँ।
यस यसका यस म्यासका म्यास भन्ने चाहिँ हो।
त्यो मैले राति सुनाएँ क्या हो एकचोटि,
ए त्यो होइन, राति
त्यो बेला बिर्से जस्तो छ होइन।
निद्रामै थिएँ म, अलिक खासै थाहै भएन।
ए अब त्यो उसको भन्दा बब्बाल छ क्या हाम्रो के अरे रेबन चस्माको टिमको भन्दा, किनकि हाम्रो अब त्यो रातमै एक दिन एकछिन
कसको होइन, उहाँहरूसँग कम्पेयर नगर न, उहाँहरूको आफ्नै ठाउँमा उत्कृष्ट छ
कहाँ हाम्रो त्योभन्दा उत्कृष्ट छ नि।
हो र।
अनि एक दिनमा सोचेको हाम्रो कहाँ उहाँहरूको त्यो 5 दिन लगाएर सोचेको।
ए
वात फुत्त भुइँ प्लात मुखमा ल्यात ल्यात बारीको बकुला खकी मकुला एसम्यास ठ्यास यसका यस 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 ओ यस।
अनि कस्तो आवेगमा आएको त नि। Be cool, be cool man, cool.
Cool cool okay, cool down cool down.
Yeah be cool. अघि भर्खर कोक खाएको होइन?
मलाई त कोक होइन यार्सा गुम्बाको झोल खाएको जस्तो लाग्यो।
अब अहिले त्यस्तो भन्नुहुन्न कि, चाहिँ हामीलाई होइन दर्शकहरूले हेर्दै हुनुहुन्छ कि, माम र मेमीको कुरा चाहिँ उहाँहरूले सुन्दै हुनुहुन्छ अनि बोल्नु हुँदैन नि त सबै कुरा।
ए ओके छ त,
हुन त औषधि खाएको कुरा त केही फरक पर्दैन। मेमेको ट्याटु हेर्नु न गाइज, कस्तो राम्रो छ।
अलि बिग्रेको छ जमानामा।
अलिक घिउ दल्न पुगेको छैन कि यहाँ,
घिउ त मेकअप म्यानले ल्याएको थियो, दिएन।
दिएन। म दिउँला नि त भरे घरमा।
चाउडीको छ होला, चाउडीको मन पर्दैन मलाई।
चाउरीको होइन कि काली भैँसीको।
भैँसीको सम्म भए अलि ठिक ठिकै हो, चाउरीको त मैले पचाउनु सक्दैन फेरि।
आया आया भाइ, हामी त
अब अन्तिम अन्तिममा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ तपाईँ?
फेरि पनि लासो फ्याफुलानी नमस्ते। हामी चाहिँ सुटिङको क्रममा यो भक्तपुरको टाउन प्लानिङ है दाइ, टाउन प्लानिङ छौँ। बुढा बुढी जे भने पनि वास्तविकता यही हो कि हामी चाहिँ दाइ र बहिनी, मेरो गुरु उहाँ एकदमै रेस्पेक्टेड मेरो दाइ हुनुहुन्छ होइन। 2016देखि सँगै काम गरिरहेको छौँ। कतिपयले चाहिँ हामीलाई माम र मिमीको रूपमा चिन्नुहुन्छ। इभन हिजो बौद्धमा के त है, हामी खाजा खाएर ठाउँमा नि आफ्नो ठाउँमा आफ्नो परिवार छन्, तर हुन्छ नि उहाँ चाहिँ मेरो रियल आखे जस्तो लाग्छ, हामी चाहिँ रियल बुढाबुढी जस्तो लाग्छ भन्नुहुन्छ। धेरैजना धेरै ठाउँमा झुक्किनुहुन्छ, यो त हामीले बारम्बार मिडियामा पनि भन्दै आइरहेका छौँ। नझुक्किनु होला, मेरो एकदमै गुरु हुनुहुन्छ, हामीलाई चाहिँ एक्टिङहरू यताउति सबै उहाँले नै सिकाउनुहुन्छ।
मेरो च्यानललाई के भन्नुहुन्छ?
अनि Kuisang Rumba official YouTube channel रहेको छ होइन, यो सब्सक्राइबर कति पुग्यो हाम्रो?
अहिले सबैले माया गरेर 3000 जति पुगेछ।
3000 भनेको not a joke होइन, एउटा च्यानलमा उहाँले सुरुवात गर्नुभएको छ। त्यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ त्यहाँ पनि आउँछ, गीत सङ्गीतहरू आउँछ त्यहीबाट, अनि स्टेज पर्फर्मेन्सहरू पनि हाम्रो त्यहाँ देख्न पाउनुहुनेछ।
यो भिडियो हाम्रो त्यहीँबाट हाल्ने हो।
र निरन्तर हामी चाहिँ तपाईँहरूमा यसै गरी केही कोसेलीहरू चाहिँ पस्किनेछौँ। माया गरिदिनु होला, माया नमार्नु होला, हामीले पनि तपाईँहरूलाई माया गरिराख्न पाऊँ। यहाँ मेरो फोन आइसकेको छ, अरू तपाईँ
लसो फ्याफुल्ला नमस्कार, म कलाकार कुइसाङ रुम्बा र मामले भनिहाल्नुभयो र सबैलाई लसो फ्याफुल्ला अनि माया गरिदिनु होला।
हेलो, सोफामा छ, सोफाको चगडीमा
मेरो च्यानललाई पनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
छ।
यही भन्दै बिदा माग्न चाहन्छु। लसो फ्याफुल्ला नमस्कार।
मैले।